विगतको निर्जन मरुभूमिलाई हरियाली र उर्वर बनाएका नेपाली भाषी भुटानीहरू लखेटिएको यस बस्तीको कहानी। अहिले यो बस्ती भोटेले कब्जा गरेको छ। मेरो भोगाई, मेरो रोदन, मेरो कहानी, जीवनको यथार्थ घटना। यी घरहरू रित्तो छन् अहिले। यहाँका मानिसहरू अधिकांश मारिए, बचेका केहीलाई देश निकाला गरेर सम्पत्ति हरण गरियो। हजारौं मानिसहरू निर्मम कठोर यातना सहेर भुटानका विभिन्न काल कोठरीहरूमा कष्टकर जीवन बिताइरहेका छन्। हाम्रो भोगाई र कहानी धैर्यतापूर्वक सुन्ने प्रयास गरिदिनुहोला। मानव जातिमाथिको निर्मम दमन र अत्याचारको घटना सत्य घटना। यो सन्देश नेपाल सरकारले सुनोस्, नेपाली जनताले मनन गरून्, संयुक्त राष्ट्रसङ्घले सुनोस्, प्रजातन्त्र र मानव अधिकारका कथित ठेकेदारहरू हेपिएका प्रजातान्त्रिक देशहरूकै संविधानमा विभिन्न बहानामा प्रश्न उठाउनेहरूले पनि सुनुन्। सतही कहानी सुनेकाहरूले हाम्रो यस भित्री कहानीलाई कहिल्यै सुन्ने प्रयास गरेनन्, अहिलेसम्म कहिल्यै सुनेनन् र त हकिकत यो छ। कसैले यस अगाडि उजागर नगरेका घटनाहरू पहिलो पटक देखाउने प्रयास गरिएको हो। सक्नुहुन्छ भने सहयोग गर्नुहोस्, नसके पनि कम्तीमा नेपाली जनता चाहिँ सचेत बन्नुहोस् र इन्डियाको शिकार हुनबाट जोगाउनुहोस् आफ्नो देशलाई। यो थिम्पू सहर हाम्रा लागि भूतै भूतको सहर समान भएको छ। नेपालको मानचित्र र नेपाली जातिहरूको पहिचान अब विश्व मानचित्रबाटै हटाउन षड्यन्त्रहरू भइरहेको त्रासदीपूर्ण विश्लेषणहरू सार्वजनिक भइरहँदा भुटानमा रहेका नेपाली भाषीहरूको कहालीलाग्दो चित्कार बाहिर पछाडि नेपालमा सचेतताका सन्देशहरू समेत प्रवाहित हुन थालेका छन्। यो सन्देश र सजगताको पत्रले आम नेपालीहरूलाई पक्कै पनि सचेत गराएको हुनुपर्छ। मनलाई दह्रो बनाएर हाम्रो भोगाई सुन्नुहोस् है त। जीवनको प्रवाह नगरी यथार्थ प्रस्तुत गर्ने जमर्को गरिएको छ। साँझ परेपछि भुटानी राजाका सैनिकहरू हाम्रो बस्तीमा आएर अत्याचार गरे, मन लाग्दी हत्या गरे। सन् 1985 देखि 1995 को बीचमा त झन् के के गरे के के, विश्वलाई पत्याउन गाह्रो हुन्छ यो सबै यथार्थ कहानी व्यक्त गर्दा। चेली बेटीहरूको अस्मिता बाँकी राखेनन्। इन्डियन सेनाका ट्रकहरू गाउँ गाउँमा गएर नेपाल जान उर्दी गर्दथे। नेपाल जाने भए ट्रकमा चढाएर लगिदिने अनि साथमा भएको पैसा तिर्दा हुने लालच देखाउँदथे भने राजाका आर्मीहरू आएर निर्मम गोली बर्साउँथे। घर सबै आगो लगाएर खरानी बनाइदिए, अन्न वस्तु भाउ सबै लुटेर लगे। कुनै परिवारका सम्पूर्ण व्यक्तिहरूको निर्मम हत्या गरिदिए भने कसैको एकजना मात्रै बाँचे, कसैको दुईजना, कसैको अलिक बढी। यो कहानी जस्तो लाग्न सक्छ, तर भोग्ने नेपाली भाषी भुटानीको नियति हो यो। पुरुषहरू निर्मम कुटपिटको शिकार हुनु परेको छ, हजारौंलाई मारिदिएका छन्। आँखा अगाडि नै भएको यस्तो निर्मम घटनाले नेपाली भाषी समुदाय सधैँ आतंकित रहनुपर्ने बाध्यता छ। प्रजातन्त्र र मानव अधिकार यहाँका जनताहरूका लागि थाहै नभएको कुरा हो। त्यसमाथि अनागरिक बनाएर लखेटिएकाहरूको पीडा एकातिर छ भने यहीँ बसेकाहरू कहिले लखेटिनु पर्ने हो भन्ने त्रासमा छन्। हुन त यहाँ लिखित संविधान पनि छैन। राजाले जे हुकुम गर्छन् त्यही हो संविधान। यहाँको सत्ता इन्डियन निर्देशनमा चल्दछ भने राजाको तानाशाही सत्ता पनि इन्डियाकै शक्तिको आडमा टिकिरहेको छ। यहाँ प्रजातन्त्र छैन भनेर अगाडि नै भनिसके। नेपालको संविधानमा यो भएन त्यो भएन भनेर उत्पात गर्ने र विभिन्न समूहहरूलाई पैसा लगानी गर्ने इन्डियाले यहाँ प्रजातन्त्र नै नभएको मात्र होइन, संविधान नै नभएको विषयलाई सधैँ लुकाउँदै आएको छ।
दुनियाँभरि मानवाधिकार र प्रजातन्त्रको नाममा कोकोहोलो गर्ने, होहल्ला गर्ने इन्डिया र अमेरिकाले भुटानमा भएको यस नरसंहारलाई हेर्ने प्रयास गरेनन्। यहाँ प्रजातन्त्रको आवश्यकतालाई नजरअन्दाज मात्र गरेनन् कि प्रजातन्त्र खोजेको आरोपमा राजनीति नै नबुझेका निरक्षर नेपाली भाषीहरूको निर्मम हत्या गर्ने सत्ताको समेत पक्ष पोषण गरे। यहाँको परराष्ट्र र सेनाको नियन्त्रण इन्डियाको कब्जामा भएकाले इन्डियन नीति अनुसार नेपालीलाई मास्ने घोषणा नै गरियो। इन्डियाको आशीर्वादमा चलिरहेको यहाँको तानाशाही राज संस्थाले जस्तो सुकै अपराध गर्ने छुट पायो भने राजाले आफ्नो शासनलाई सुरक्षित महसुस गरे इन्डियाकै भरोसामा। यो घर मेरो थियो अनि यो गाउँ हाम्रै थियो अनि समग्र भुटान हाम्रै थियो। बिना कुनै पारिश्रमिक हाम्रै श्रमदानबाट भुटानका सडकहरू बनेका हुन्। सरकारी भवनहरू हामीले नै बनाएका हौं। सारा विकास निर्माणमा हामीले आफ्नो घरकै खाना खाएर निशुल्क श्रमदान गरेका छौं। तर के गर्ने? जसरी यहाँका शासकहरू मूलवासी हुन् उसै गरी हामी नेपाली भाषी पनि भुटानका मूलवासी हौं। हामीलाई यहाँ लोसाम्पा भन्छन्। दक्षिणी भुटानमा लोसाम्पा अर्थात् नेपाली भाषीहरूको अधिक बसोबास छ। यो क्षेत्र त अहिले पुरै खाली भइसकेको छ भने भोटे राजाले कब्जा जमाएर आफ्ना आसेपासेलाई वितरण गरेको छ। हामी गैर भुटानी होइनौं। बाङचुक वंशीय राजाको शासनभन्दा सयौं वर्ष अगाडिदेखि हामी नेपाली भाषीहरूको भुटानमा बसोबास रहँदै आएको छ। तर बाङचुक वंशका चौथो राजा जिग्मे सिंगे बाङचुकको शासनकालमा यत्रो ठूलो अपराध भयो, हामीमाथि वज्रपात गरियो। हुन त त्यही अपराधको पश्चातापले चेतना समेत गुमाएका जिग्मे सिंगेले आफ्ना छोरा जिग्मे खेसर बाङचुकलाई गद्दी जिम्मा लगाएर आफ्ना चारवटी श्रीमती लिएर वनवास लागे। अहिले पाँचौं राजा खेसरको भुटानमा शासन छ। इतिहास हेर्ने हो भने 16औं शताब्दीतिर गोर्खाका राजा
रामशाहको पालामा।
भुटानी शासकहरूले भुटानको विकासका लागि काम गराउन भनेर नेपालीहरूलाई ल्याएको इतिहास पाइन्छ। आफूलाई शासक ठान्ने र सर्वै सर्वा मान्नेहरू पनि यहाँका मूलवासी होइनन्, तिब्बतबाट आएका हुन्। मानव सभ्यताको विकास, कृषि प्रणाली र कला तथा संस्कृतिको जगेर्नामा नेपालीहरूको मुख्य योगदान रहेको इतिहासमा छिपेको विषय होइन। त्यसो त 16औं शताब्दीतिर नेपालबाट लगिएका कलाकारहरूले नै थिम्पूको कलाकृतिको निर्माण गरेका थिए। अहिलेको भुटानको स्वरूप जुन अवस्थामा छ, यो पूर्वाधारको विकास गर्नका लागि राजाको उर्दी स्वीकार्दै आफ्नै मानो खाएर नेपाली भाषीहरूले वर्षौंसम्म निशुल्क श्रमदान गरेका छन्। स्वावलम्बी स्वभाव, कला, साहस, देशभक्ति र विकासप्रेमी नेपालीहरूलाई देशको विकासमा उपयोग गर्ने उद्देश्यले 16औं शताब्दीमा नेपालीहरूलाई भुटान लगिएको थियो र अन्तत विभिन्न परिबन्ध र प्रलोभनमा पारेर उनीहरूलाई उतै बसाइएको थियो। अन्यथा उनीहरू परिवार वियोगलाई सहेर छुट्टिएर त्यहाँ बस्ने नै थिएनन्। मानवीय स्वभावको सामान्य विश्लेषण गर्दा पनि यो यथार्थ पुष्टि हुन्छ नै। तिनै नेपालीहरूका पुर्खाले भुटानमा कृषि र उत्पादन प्रणालीको विकास गरेका हुन्। भुटानका निर्जन क्षेत्रहरूलाई उर्वर कृषियोग्य भूमिका रूपमा विकास गरे तिनै नेपाली भाषी भुटानीहरूले। जम्मा जम्मी 38,300 वर्ग किलोमिटर क्षेत्रफल रहेको भुटानमा अहिले पनि 7.5 लाख जनसङ्ख्या छ भने सयौं वर्ष अगाडि त्यहाँको जनसङ्ख्या कति थोरै थियो होला सहजै अनुमान गर्न सकिन्छ। अधिकांश मानिसले भुटानी शरणार्थी समस्याको भित्री रहस्य र यथार्थ अनुसन्धान गरी गहन अध्ययन गरेको पाइँदैन र यो यथार्थ कसैले पनि प्रस्तुत गरेको देखिँदैन। यसै अभावलाई पूर्ति गर्ने उद्देश्यले ठूलो चुनौतीका बावजुद समेत यो यथार्थ प्रस्तुत गरिएको छ। सन् 1975मा सिक्किम कब्जा गर्नुभन्दा पहिले इन्डियाले भुटानलाई कब्जा गर्ने सोच बनाएको थियो।
तर 50% गोर्खाली नेपाली भाषीहरूको बसोबास रहेको देश भुटान कब्जा गर्न इन्डियाले तत्काल आँट नै गरेन। सन् 1980 को दशकमा 4 लाख जनसङ्ख्या भएको भुटानमा नेपाली भाषी भुटानीको संख्या करिब 2 लाख थियो। यिनीहरूलाई खेदाउन सक्दा मात्र भुटान कब्जा गर्न सकिने बुझेको इन्डियाको योजना तत्काल पूरा हुन सकेन। अर्थात् 2 लाख मध्ये 1 लाख नेपाली भाषीहरू दोस्रो दर्जाको नागरिकका रूपमा यातना सहेरै अझै पनि भुटानमै बसिरहेका छन्। इन्डियन निर्देशन, सल्लाह र रणनीति अन्तर्गत भुटान सत्ताको निर्मम यातनाको शिकार भएका नेपाली भाषीहरूलाई अहिले आएर त्यही इन्डियाले भुटान राजाका विरुद्ध परिचालनको प्रयास गर्दैछ। भुटानी राजाद्वारा पीडित नेपाली भाषीहरूलाई उपयोग गर्ने रणनीति अगाडि बढाएको छिपेको छैन। सन् 1980 र 90 को दशकमा जसरी लाखौं नेपाली भाषी भुटानीहरूलाई देश निकाला गरियो, हजारौंको निर्मम हत्या गरियो, सम्पत्ति लुटियो, हजारौंलाई बलात्कार गरियो अनि घर र सम्पत्ति आगजनी गरियो, फेरि त्यही दशा नदोहोरियोस् भन्नका लागि पनि भुटानमा प्रजातन्त्र अनिवार्य छ। यसै पनि विश्वमा अहिले प्रजातन्त्र विहीन देशको परिकल्पना पनि गरिँदैन। यसै पनि विश्वका शक्ति राष्ट्रहरू जो प्रजातन्त्रको नाममा विभिन्न देशमा खेल्ने प्रयास गर्छन्, तर भुटानमा नभएको प्रजातन्त्र स्थापनाका लागि अनि मानव अधिकार विरुद्धको अपराधका विरुद्ध एक शब्द पनि बोल्दैनन्। अनि इन्डिया कसरी बोलोस्? इन्डियाको नियत यसै पनि प्रष्ट छ। प्रजातन्त्र आयो भने इन्डियाको अधीनस्थ प्रान्तका रूपमा रहँदै आएको भुटानले स्वतन्त्र नीति अवलम्बन गर्नेछ भन्ने यथार्थ पनि इन्डियाले बुझेको हुनुपर्छ। हिमाली देश भुटान अनन्तसम्म इन्डियाको प्रान्तका रूपमा चल्ने र इन्डियाले भुटानको तानाशाही राज संस्थालाई बचाउन सदैव सहयोग गर्ने भन्ने सम्झौता नै गरिएको छ। तर इन्डियाको भित्री अभिष्ट अन्तत भुटान कब्जा गर्ने रणनीतिले ओतप्रोत रहेको इतिहासले पुष्टि गर्दछ। सन् 1949 अगस्त 5 मा दुराचारी शर्त राखेर गरिएको शान्ति तथा मैत्री सन्धि मार्फत इन्डियाले भुटानलाई पूर्ण रूपमा परिबन्धमा पारेको छ। हुबहु यस्तै सन्धि सिक्किमसँग पनि इन्डियाले गरेको थियो। सोही सन्धिका आधारमा षड्यन्त्र गरेर सिक्किमलाई इन्डियाले सन् 1975मा कब्जा नै गर्यो भने नेपालसँग पनि सन् 1950मा इन्डियाले उस्तै दुराचारी शर्तसहित शान्ति तथा मैत्री सन्धि गरिसकेको छ। तर नेपालका देशभक्त साहसी जनताको तागतका अगाडि इन्डियन दुराचारी अभिष्ट लगातार असफल भइरहेको इतिहास पनि जीवन्त छ। छिमेकी देशहरूलाई फुटाउने, आन्तरिक विग्रह पैदा गर्ने र अन्तत कब्जा गर्ने इन्डियन नीतिलाई जवाहरलाल नेहरूको प्रधानमन्त्री कालमा संस्थागत गरिएको थियो भने बाँकी कार्यभार उनकी छोरी इन्दिरा गान्धीले सिक्किमलाई कब्जा गरेर पूरा गरिदिन्। इन्दिरा गान्धीका छोरा राहुल गान्धीको प्रधानमन्त्री कालमा भुटानमा रहेका नेपाली भाषी भुटानीहरूलाई देश निकाला गराउने कार्यको थालनी गरियो भने अटल बिहारी वाजपेयीदेखि मनमोहन र नरेन्द्र मोदी लगायतका इन्डियन प्रधानमन्त्रीले त्यस आपराधिक अभिष्टलाई संस्थागत गर्दै आए। सन् 1950 तिर भुटानमा पहिलो पटक नागरिकता सम्बन्धी व्यवस्था लागू भयो। निश्चित नियम र प्रक्रियाको अधीनमा रहेका हरेक भाषा, समुदाय र जात जातिका मानिसहरू सबै भुटानी थिए र उनीहरूले नागरिकता पनि पाए। अहिले भुटानबाट लखेटिएका यी सबै नेपाली भाषीहरूले नागरिकता पाएका हुन्, जुन बेला आफूलाई शासक भन्ने भुटानीहरूले पहिलो पटक नागरिकता पाएका थिए। यो यथार्थ दुनियाँमाझ प्रष्ट छ। त्यस बेलासम्म पनि भुटानमा ठिकठाक थियो, नेपाली भाषी भुटानीहरू ठिकठाक नै थिए। तर 1988मा दक्षिण भुटानमा रहेका नेपाली भाषीहरूलाई लखेट्ने उद्देश्यले नेपाली भाषा, परम्परा, संस्कृति र वेशभूषा त्याग्नै पर्ने शर्तनामा गराइयो।
आफ्नो पहिचान र परम्परा जोगाउने इच्छा व्यक्त गर्नेहरू तत्काल भुटानी आर्मीको गोली खाएर मर्न विवश भए। यही 1988 देखि भुटानको राज संस्थाले नेपालीहरूलाई दोस्रो, तेस्रो, चौथो दर्जामा वर्गीकरण गरेर दमनको नीति लियो। मानव अधिकार, तानाशाही सत्ताको सैनिक आक्रमण, नेपाल विरुद्ध इन्डियाको षड्यन्त्र, नेपाली जाति विरुद्धको अपराधको चक्रव्यूहमा भुटानबाट लखेटिएर अनागरिक बनेका मानिसहरूको इतिहास दुनियाँकै प्रमुख अनि अति महत्त्वपूर्ण विषयका रूपमा अझै पनि चर्चा हुने गर्छ। तर पनि कसैले सहयोग भने गरेनन्। भुटानमा प्रजातन्त्रको कुरा गर्नेहरूलाई भुटानी सेनाले मात्र होइन, इन्डियन सेनाले समेत घर घरमा गएर आक्रमण गर्यो, हत्या गर्यो। यो यथार्थ दुनियाँभर छर्लङ्ग छ। विश्वका नागरिकहरूले बुझ्नै पर्ने इतिहास मध्येको प्रमुख इतिहास नेपाली भाषी भुटानी शरणार्थीहरूको विषयलाई मानिन्छ। सन् 1947मा बेलायती उपनिवेशबाट इन्डिया स्वतन्त्र हुने बित्तिकै मुसलमानहरूका लागि पाकिस्तान र हिन्दूहरूका लागि हिन्दुस्तान गरी दुईवटा देश स्थापना गरियो। त्यस लगत्तै हिन्दुस्तान अर्थात् इन्डियाले काश्मीर, हैदराबाद र जुनागढ लगायतका मुलुकलाई पनि गाभेर आफ्नो क्षेत्रफलको विस्तार गर्यो भने उसैको लगानीमा पृथकतावादी समूह खडा गरी पाकिस्तानलाई विभाजन गरेर बंगलादेश नामको अर्को नयाँ मुलुक निर्माण गरिदियो। यस कार्यमा इन्डियाका लाखौं सैनिक परिचालित भएका थिए। दक्षिण एसियाको मुलुक भए पनि भुटान देश नेपालीहरूका लागि बिरानो र अपरिचित जस्तो देखिन्छ। भुटानबाट लाखौं नेपालीहरूलाई लखेटिसकिएको छ। अझै पनि लाखौंको संख्यामा यहाँ नेपाली भाषी भुटानीहरूको बसोबास रहेको छ। यहाँका अधिकांश नागरिकहरूले नेपाली भाषा बोल्न सक्दछन् भने नेपाली संस्कृति र परम्परासँग भुटान परिचित मुलुक हो। तर पछिल्लो 3 दशकदेखि नेपाली भाषीहरूको पहिचान मास्नका लागि भुटानी सरकार घोषित रूपमा अगाडि बढेको छ। भुटानको नीति प्रष्ट रूपमा नेपालीहरूको पहिचान मास्ने रहेको छ। भुटानको जनसङ्ख्या अत्यन्तै थोरै छ, त्यो भनेको सरदर 8 लाख। त्यसो त नेपालको एउटा जिल्ला काठमाडौँको मात्र जनसङ्ख्या 20 लाखको हाराहारी छ। हुन त बाहिरबाट हेर्दा भुटान बेग्लै देश जस्तो देखिन्छ। त्यस्तो देखिए पनि यो देश इन्डियाको नियन्त्रणमा रहेको कठपुतली राज्यभन्दा फरक पर्दैन। मानवता विरुद्धको अपराधको शिकार भएका अज्ञात आत्मा न्यायको आशामा छटपटाइरहेको छ। नेपालका जनता र शासकहरूलाई समेत सचेत बन्न सुझाइरहेको छ। एमसीसी मार्फत भित्रदै गरेको इन्डियाको स्वार्थले नेपाललाई सिक्किमीकरण र अमेरिकी स्वार्थले अफगानिस्तानको हविगतमा पुर्याउने त्रास बढाइरहेको छ। भुटानी शरणार्थी र भुटानमा रहेका नेपाली भाषीहरूको पीडा र अभिव्यक्तिको सारांश हामीले प्रस्तुत गर्यौं। मनमा भएका जिज्ञासा र सुझावहरू भए जानकारी गराउनुहोला। हवस् त नमस्कार।